I think fake अकाउन्ट्सहरू चाहिँ थुप्रै खुलेका थिए र इन अ वे अब यहाँ यतिजना मिडियाको साथीहरू हुनुहुन्छ, मेरो चाहिँ एकदम हम्बल रिक्वेस्ट छ, भ्युजको लागि भनेर टाइटल मिसलिडिङ नराखिदिनु होला, किनकि सबैजनाले खोलेर कन्टेन्ट हेर्नुहुन्न, त्यति टाइटलको भरमा जज गरिदिनुहुन्छ र एउटा रिसर्चै नगरिकन जर्नलिजम गर्नुभयो भने त्यसले कसैलाई पनि पोजिटिभ असर गर्दैन। लास्ट पोइन्टसम्म त यतिसम्म भइसकेको थियो कि म युट्युबै मैले खोल्नै छाडिसकेको थिएँ। मिस वर्ल्डको लास्ट 1 विक त मैले न इन्स्टाग्राम खोलेँ न युट्युब खोलेँ। म फोटोजहरू साथीलाई पठाइदिन्थेँ, क्याप्सन पठाइदिन्थेँ, प्लिज पोस्ट गरिदियो भनेर। तर ममा युट्युब खोल्ने आँट पनि आउँदैन थियो, किनकि त्यहाँ एक्चुअल न्युजभन्दा नचाहिने न्युजहरू धेरै हुन्थे र सानो कुरालाई पनि एकदमै तिलको पहाड बनाएर प्रेजेन्ट गरिएको हुन्थ्यो। त्यसैले यस्तो जर्नलिजम चाहिँ प्लिज नगरिदिनु होला। जर्नलिस्ट भनेको चौथो अङ्ग भन्छौँ, तर अब त के विश्वास गर्ने के नगर्ने नै नहुने सिचुएसन आइसकेको छ र फेक अकाउन्ट्सहरू बन्ने यस्तो कुराले चाहिँ प्रब्लम आएको थियो। साइबर बुलिङको क्वेसन चाहिँ अलिक बुझिनँ, मेबी मैले त्यो बेलामा आर्टिकल नपढेको भएर मैले बुझिनँ होला। म त्यो टोटली नै आउट थिएँ पास्ट 2 विक्स जति चाहिँ इन्टरनेटबाट। तर cyber bullying is a very real case. Last इयरको रिप्रेजेन्टेटिभमाथि धेरै अट्याकहरू भएको थियो र योपालि चाहिँ I'm lucky कि मैले त्यति धेरै बुलिङ चाहिँ सहनु परेन। नेगेटिभ कमेन्ट्सहरू आउँछन्, तर 100 वटामा एउटा नेगेटिभ कमेन्टले असर गर्न दिनु हुँदैन। तर साइबर बुलिङ is real र फेक अकाउन्ट्सहरू बनाएर थुप्रै मेरो नाममा पोस्ट गर्ने, कमेन्ट गर्ने, म अहिले नै युट्युबमा, फेसबुकमा देखिरहेको हुन्छु, मलाई इम्पर्सनेट गरेर अकाउन्टहरूले पोस्ट गरिरहनु भएको हुन्छ र सबैजनाले त्यो मै हो भन्ने बिलिभ गरेर सेयर पनि गरिरहनु भएको हुन्छ। त्यस्तो चाहिँ कृपया नगरिदिनु होला भन्न चाहन्छु। हजुर, लास्ट क्वेसन चाहिँ प्राइम मिनिस्टर भन्नेवाला क्वेसन चाहिँ I think यो पहिला पनि मलाई इन्टरभ्यूमा सोध्नु भएको थियो, तिम्रो ड्रिम के छ भनेर पहिले सोध्नु भएको थियो मलाई एकजना, मैले ठ्याक्क बिर्सेँ कुन न्युज पेपरमा थियो, I think साप्ताहिकमा थियो होला, सोध्नु भएको थियो। र सानैदेखि एउटा ड्रिम चाहिँ थियो कि जस्तो हुन्छ नि सबैको एउटा त्यो अचिभ गर्ने गर्ने नगर्ने भन्दा पनि एउटा एकदम out of the world dream हुन्छ नि, मेरो पनि नेपालको फर्स्ट फिमेल प्राइम मिनिस्टर हुने ड्रिम चाहिँ यत्तिकै ऱ्यान्डम ड्रिम थियो। तर मिस नेपाल भइसकेपछि चाहिँ नि एक हिसाबले त्यो ऱ्यान्डम ड्रिम पनि न्युज पेपरमा हाइलाइट हुँदै आयो र त्यो ड्रिम चाहिँ त्यो अलिकति कन्क्रिट हुँदै गयो। र त्यो भन्दैमा मैले पोलिटिक्स जोइन गर्ने त्यस्तो सोचेको होइन, it's still a dream. र म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि हामी युथहरूले चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ, किनकि इन्स्टेड अफ कम्प्लेनिङ सबैजना पुरानो, यो सबै पुरानो हुनुभयो, आइडियोलोजी पुरानो भयो, गर्न सक्ने कोही हुनुहुन्न भन्नुहुन्छ, तर अगाडि बढेर म गर्छु भन्ने पनि कोही पनि हुनुहुन्न। हामी यति एजुकेटेड युथहरू छौँ, सायद हामी माथि सुम्पिनु भयो भने देश अझै कति अगाडि बढ्थ्यो होला। त्यसैले यो प्राइम मिनिस्टर बन्छु भनेर आजको भोलि नै पोलिटिक्स जोइन गरेर ल न म त अब चुनावमा लड्छु भन्ने जस्तो चाहिँ होइन, it's a dream that I have. अब फ्युचरमा के हुन्छ थाहा छैन, तर त्यो भनेर मैले राजनीति जोइन गर्छु भनेर भन्न खोजेको चाहिँ होइन। मैले नै पछि थाहा पाएको थिएँ, मैले भनिहालेँ म त्यति सोसियल मिडियाबाट टाढै रहेको थिएँ, किनकि यति बिजी हुन्थेँ कि म इन्स्टाग्राम खोलेँ भने त्यो 2-3 घन्टा त्यति समय नै हुँदैन थियो। तर अलिअलि चाहिँ सुन्थेँ कि श्रृङ्खला र निर्मलालाई कम्पेयर भइरहेको छ अरे भनेर। निर्मला पन्तको केस निकै संवेदनशील इस्यु हो र उहाँको केसको कुरा गर्दाखेरि मलाई पनि दुःख लाग्छ कि किन अहिलेसम्म अपराधी पत्ता लागेनन्, किन न्याय पाएकी छैनन् उनले भनेर। तर मिस वर्ल्डको प्लेटफर्मै एउटा छुट्टै विधा हो र सुन्तला र स्याउ कम्पेयर गरे जस्तै भयो कि यो चाहिँ एउटा नेपालले मिस वर्ल्डमा सपोर्ट गर्नु र निर्मलाको केस चाहिँ it's very different नि, त्यो कसरी जोडिन पुग्यो नि म छक्क परेँ होइन। तर सायद उहाँहरूले चाहिँ यसरी जनमानसहरू जसरी मिस नेपालको लागि लाग्नुभएको छ, निर्मलाको लागि पनि लाग्दिनु भयो हुन्थ्यो भन्ने उहाँहरूको इच्छा थियो होला विरोध गर्नेहरूको, जुनको कुरामा म सहमत छु। र म पनि फ्युचरमा सोच्दैछु मेरो तर्फबाट म के गर्न सक्छु उहाँको लागि भनेर। र पास्टमा पनि र्याली अगेन्स्ट रेपमा गएर म सहभागी भएकी थिएँ र मैले आफ्नो कुरा पनि राखेकी थिएँ त्यो बेलामा रेपको अगेन्स्टमा। र निर्मला पन्तको केसमा पनि मैले आफ्नो साइडबाट सोसियल मिडियामा थुप्रै पोस्टहरू गरिरहेको हुन्थेँ।
सेक्सुअल भाइलेन्सको बारेमा कविता पोस्ट गरेर हुन्छ कि आफ्टर मिस नेपाल पनि रिसेन्टली पनि र उहाँको केसको लागि निर्मलालाई न्याय चाहियो भनेर पोस्टहरू गरिरहेको हुन्थेँ। र अब पनि के गर्न सक्छु म गर्छु। पास्टमा म मिस वर्ल्डको यात्रामा थिएँ र विदाउट एनी डिस्ट्र्याक्सन त्यतै लागिरहेको कारणले म अलिकति अनभिज्ञ थिएँ के भइरहेको छ देशमा भनेर। तर यो निकै संवेदनशील इस्यु हो र आफ्नो साइडबाट म जे गर्न सक्छु म गर्नेछु। हजुर, होइन, एक्चुली I think अब मेबी टाइपो भयो कि जसले सोसियल मिडिया चलाउनुहुन्थ्यो उहाँले मिस्टेक गर्नुभयो कि, अब त्यही भनेर बुझौँ, अब थाहा नभएको कुरा।
तर हामी नै पऱ्यौँ क्या त, मिस्टेकको सिकार चाहिँ नेपालीहरू हामी भयौँ नि त, त्यो हिसाबले भनेको।
हजुर, एकदम हो।
त्यहाँ अर्को देश राख्दा पनि हुन्छ, नेपाल आयो, त्यो सोच्ने विषय भयो नि त त्यो।
त्यो चाहिँ अलिकति मैले नि यो न्युज सुनेपछि चाहिँ अलिक खिन्न लागेको थियो। अब के भयो त्यहाँभित्र त थाहा छैन होइन, मेबी हामी लिडिङ थियौँ अगाडि, पछि गएर थाइल्यान्डले उछिन्यो कि के भयो कि थाहा भएन। तर रियालिटी जे हो एक्सेप्ट गर्नुपर्छ हामीले होइन। हामीले आफ्नो बेस्ट दियौँ र सरले भन्नुभयो जस्तै कन्टिनेन्टल सिस्टम नभएको भए हामी 100% टप 5मा पुग्थ्यौँ, किनकि कति कन्टिनेन्ट्सहरूमा बेटर रिप्रेजेन्टेटिभ्स नहुँदा नहुँदै पनि त्यो स्पट फिल गर्नको लागि पनि तानेर ल्याउनु पर्ने, जिताउनै पर्ने स्थिति आएको थियो।
जिताउनु पर्यो।
त्यो भएको कारणले हामी टप 12 भने पनि मलाई भित्रबाट थाहा छ हामी धेरै माथि प्लेस भएको छौँ भनेर। दो भन्दाखेरि टप 12 र टप 5 भन्दा हामीलाई पनि भन्दा फरक पर्थ्यो होला, तर हामीले बुझ्न सक्छौँ कि हामी माथि नै ऱ्याङ्कमा प्लेस भएको छौँ र धेरैको मन पनि जितेका छौँ, नेपाली मात्र नभएर विश्वभरि होइन। नेपाल अब त्यो टप 5मा पर्ने कन्टेस्टेन्टभन्दा नेपालको कन्टेस्टेन्टलाई मान्छेहरूले सम्झिनेछन् पछिसम्म पनि, त्यसैले त्यसैलाई नै जितको रूपमा लिनुपर्छ। यस्तो भयो सायद मेरो फर्स्ट इन्टरभ्यूमा नै मैले म इन्ट्रेस्टेडै छैन भनेर भनिसकेपछि डिरेक्टरहरू पनि ऊ त इन्ट्रेस्ट छैन भनेर त्यति आत्तिनु भयो कि के भयो, छैन मलाई त्यस्तो मसम्म चाहिँ आइपुगेको पनि छैन। र मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, मेरो फिल्डै अर्कै छ, यो मेरो इन्ट्रेस्टै नभएको कारणले चाहिँ नि I won't be joining movie industry, किनकि I am not good at acting. मेरो इन्ट्रेस्टै त्यसमा छैन भने आफ्नो इन्ट्रेस्ट जे छ त्यही पछ्याउनुपर्छ, मिस नेपाल हुँदैमा जोइन गर्नुपर्छ भन्ने कम्पल्सन त छैन नि। हजुर, टोक्ला चिया ए मुड चेन्ज, त्यो टोक्ला चियाले पनि चेन्ज नगर्ला यो मुड चाहिँ।
अरू कुनै प्रश्न साथीहरूको के छ? यस।
म रतन चन्द नियाग्रा टिभीबाट। यहाँले यो चेपाङ बस्तीको लागि त्यो त आफ्नै जन्मस्थान जन्मक्षेत्र भयो होइन, तपाईँले त्यो बाहेकका अरू क्षेत्र जस्तो कर्णाली प्रदेश होइन, त्यो क्षेत्रमा घुम्नु भएको छ कि छैन र त्यसको विषयमा सोच्नु भएको छ?
हजुर हजुर हजुर। छैन, कर्णालीसम्म पुग्ने चाहिँ जुरेको छैन, तर मलाई घुम्न जान चाहिँ मन छ। नेपालको वास्तविकता हेर्नको लागि भए पनि जाने चाहिँ रहर छ, जान्छु होला सायद छिट्टै नै। भन्नाले ट्रेकिङहरू पनि मन पराउँछु र सायद त्यही एरिया रोजेर कुनै टाइममा पुग्नेछु होला। हजुर, सक्यो भने अभियसली केही गर्छु होइन। यस्तो हो, गर्न मन कसलाई हुँदैन होइन। अब यो देशमा प्रधानमन्त्री त निरीह छु भन्ने जस्तो स्थितिमा मिस नेपाल भनेको एउटा टाइटल हो, यो कुनै गभर्मेन्ट लेभलको पोजिसन पनि होइन, मैले गभर्मेन्ट लेभलमा स्यालेरी पाउने पनि होइन र त्यो हिसाबमा मसँग एडमिनिस्ट्रेटिभ पावर केही पनि छैन। The biggest power मसँग भएको मेरो भोइस हो र मेरो रिचबाट म जे गर्न सक्छु मैले भनिसकेँ, म सबै कुरा गर्नेछु। हजुर
I have a question.
हस्, अरू कसैको केही प्रश्न बाँकी छ कि?
Excuse me.
रमाइलो नरमाइलो सबै प्रश्नहरू के बाँकी छ भने हामी गरौँ।
हजुर, उहाँ सोध्नु।
र Yes please,
This is Mahima from Local Khabar.
पहिलो महिलाले प्रश्न सोध्दै हुनुहुन्छ, प्लिज अगाडि आइदिनुहोस् न।
जी, लोकल खबर।
Many, many congratulations on winning the Beauty with the Purpose title and for the Multimedia Award.
हजुर, thank you so much. Thank you.
Your video was really good. So there was this article that I read a few days back which stated that how beauty pageants also glorify a woman for her body. So
Sorry, as a commodity?
beauty pageants glorify a woman's body more than anything else.
Body, हजुर।
That was an article that I read. So what is your take on it?
After participating in Miss World, I am 100% sure that Miss World does not glorify a woman or does not present a woman for just her body. After being there for a month, I know that for a fact. Miss World, because मैले Miss World participate गरेँ, I can be an advocate for them. अब अरू beauty pageants I can't really say about them. तर Miss World is not anything close to what people think beauty pageant is. It's beauty with a purpose, and they are very strongly advocating it and they are standing very firmly about it. So, no. हामी स्टेजमै थियौँ, त्यसैले थाहा भएन होइन।
किन अफिसियल पेजमा आएको जस्तो लाग्छ त्यो हेर्दाखेरि।
I think के थियो भने यो अफिसियल पेज चाहिँ नै होइन, यो मिसलिड भएको के। यो अफिसियल पेजमा चाहिँ नि यो यतिमा आयो, यो यति आयो भनेको कहिले पनि भन्दैन पनि, किनभने
होइन सर, एक्चुली पोस्ट भएको थियो।
पोस्ट भएको थियो तर it was a mistake के।
अफिसियल पेजमा पोस्ट भएको थियो।
यिनीहरूले के गरेको थियो भने यिनीहरूले चाहिँ नि यसपालि मिस वर्ल्डमा चाहिँ नि यिनीहरूको चाहिँ नि यो जुन प्रक्रिया चाहिँ नि परिवर्तन गरेको थियो कि, जस्तै यो कन्टिनेन्टबाट 5 कन्टिनेन्टबाट उनीहरूले ल्याएको थियो। त्यसले गर्दाखेरि पनि अब चान्सेस चाहिँ नि धेरै तलमाथि भएको थियो वास्तवमा, मलाई लागेको छैन। किनभने अब एसियाको कुरा गर्दाखेरि त्यत्रो देशमध्येमा एसिया ग्रुपमा जित्ने नि 13वटा देश त त्यो ग्रुपमा थियो, अलमोस्ट क्वार्टर फाइनल भनौँ अथवा सेमी फाइनल होइन। अरू देशमा चाहिँ जम्मा 3जना थियो भन्दाखेरि 3जनामा एकजना आउनु र 13जनामा अझ 3जना आउनु भनेको त्यो पनि एक ठुलै अचिभमेन्ट जस्तो लाग्छ मलाई। सो एसियामा टप 3मा नेपाल आउनु I think it's not a joke, यो एकदमै राम्रो चाहिँ नतिजाको रूपमा म लिन्छु है।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब धेरै मिसअन्डरस्ट्यान्डिङहरू भएको छ, किनभने धेरैले अघि श्रृङ्खलाले भने जस्तै इन्स्टाग्रामहरू यो मल्टिमिडियाहरूमा धेरै किसिमको डिफ्रेन्ट देशबाट, नेपालबाट मात्रै होइन, डिफ्रेन्ट देशका डिफ्रेन्ट व्यक्तिहरू अथवा इन्स्टिच्युटहरूले चाहिँ नि यस्तो किसिमको चाहिँ नि आफ्नो आफ्नो प्रेडिक्सन्सहरू यस्तोहरू आएको थियो होइन। त्यसले गर्दाखेरि यसलाई अन्यथामा हामी नसोचिकन I think स्टेजमा जे भयो त्यही नै रियालिटी हो जस्तो लाग्छ मलाई।
प्रेडिक्सनै भरोसा बुझ्नु पऱ्यो हामीले अब।